जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म हजुरको साथमा आएको छु श्री गुरु। हजुर सबैजना ठिकठाक नै हुनुहुन्छ होला। बुध ग्रहले केही दिन पहिला राशि परिवर्तन गरिसकेको छ। ग्रहले, मैले पहिला पनि भनेको छु, ग्रहले राशि परिवर्तन गरिराख्छ र राशि परिवर्तनको दौरानमा चाहिँ कोही राशिलाई लाभ मिल्ने हुन्छ, कोही राशिलाई चाहिँ अलाभ मिल्ने हुन्छ अथवा हानि हुने हुन्छ। र बुध ग्रहको राशि परिवर्तन धेरै महत्त्वपूर्ण मानिन्छ। किन महत्त्वपूर्ण मानिन्छ त्यसको बारेमा पनि मैले विशेष चर्चा हजुरको सामुन्नेमा बसेर गर्नेछु। बुध ग्रहको राशि परिवर्तन यति धेरै महत्त्वपूर्ण मानिनुको तात्पर्य के छ, महत्त्वपूर्ण ती व्यक्तिलाई मानिनेछ, कुन व्यक्तिलाई मानिनेछ त्यसको बारेमा पनि मैले विशेष चर्चा गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। बुध ग्रहको राशि परिवर्तन जेठको 15 सम्म हुनेछ र बुध ग्रह मेष राशिमा हुनेछन्, मेष राशिको अवस्थामा हुनेछन्। मेष राशिमा बुध पुग्दाखेरिमा चाहिँ केही राशिहरूलाई विशेष लाभ छ। लाभ धनमा छ, लाभ व्यापारमा छ। संसारमा जति पनि बुद्धि लगाउने चिजहरू हुन्छन् त्यो बुध हो। यदि हजुरले बुद्धि लगाएर धन कमाउनु भएको छ, बुद्धि लगाएर पढाइ कमाउनु भएको छ, बुद्धि लगाएर इज्जत कमाउनु भएको छ भने हजुरको बुधको महत्त्व त्यहाँनिर धेरै भूमिकापूर्ण रहन्छ। बुध एउटा यस्तो ग्रह हो, बुधले चाहिँ 1% बाट नै काम गर्न सुरु गर्छ। अन्य ग्रहहरू धेरै कम डिग्रीका हुँदाखेरिमा चाहिँ अथवा धेरै डिग्रीका हुँदाखेरिमा चाहिँ काम गर्दैनन्, तर बुध चाहिँ एकदमै कम डिग्री भए पनि, चाहे धेरै चाहिँ वृद्ध नै भए पनि बुधले जहिले पनि काम गरिरहेको अवस्था हुन्छ, हैन, दिमाग चलाउने कुरामा। त्यसैले गर्दा हजुरले यति कुरा के बुझ्नुहोस् भन्दा, हजुरले मेरो थम्बनेल हेर्नु भएको होला, हजुरले मेरो टाइटल हेर्नु भएको होला, त्यो कुरा सत्य छ, ती व्यक्तिहरूलाई सत्य छ। बुधको परिवर्तनले व्यक्ति करोडपति त्यो व्यक्ति बन्न सक्छ जुन व्यक्तिले दिमाग लगाएर काम गर्नुहुन्छ, दिमागलाई विशेष महत्त्वपूर्ण ठान्नुहुन्छ र कर्म र दिमागलाई सही ढङ्गबाट एउटा मेलको अवस्थामा चाहिँ लिएर जाँदै हुनुहुन्छ। बुध ग्रह बौद्धिक ग्रह पनि हो, सोचाइको ग्रह पनि हो बुध ग्रह। र बुध ग्रहले दिमागमा विशेष कुरालाई सोच्ने गर्छ। हजुरले व्यापार गर्नुभएको छ, हजुरको व्यापारको सफलता कति मिल्यो कति मिलेन भन्ने कुरामा चाहिँ बुध ग्रहको धेरै त्यहाँनिर भूमिका हुन्छ। र हजुर अहिले गाडी चढ्नु भएको छ, हजुर गाडी कसरी चढ्नु भएको छ भन्ने कुरा पनि त्यहाँनिर बुध हुन्छ। हजुर महँगो गाडी चढ्नु भएको छ भने पनि त्यहाँनिर बुधको कारणले गर्दा, बौद्धिकताको कारणले गर्दा, सही सोचाइको कारणले गर्दा हजुर सफल हुनुभयो, तब त्यो महँगो गाडीमा हजुर चढ्नु भएको छ भन्ने कुरा हुन्छ। हजुर पण्डित हुनुहुन्छ, हजुरहरू ज्ञानी हुनुहुन्छ, हजुरहरू शिक्षक हुनुहुन्छ, सायद हजुरहरू दिमाग नलगाइकन त्यो स्थानमा जानुभएको छैन। त्यसैले गर्दा यदि कसैले दिमाग लगाउनुहुन्छ भने थाहा नै छ, हैन, अब दिमाग लगायो भने कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ हामी नेपालीहरूलाई सबैलाई थाहा छ। दिमाग लगाइएन भने अथवा कुनै पनि चिजलाई हामीले चिनिएन भने हाम्रो अवस्था कहाँ पुग्छ त्यो पनि हामीलाई थाहा छ। त्यसैले गर्दा जति पनि हामीले दिमाग लगाएर कामहरू गर्छौँ, जति पनि दिमाग लगाएर व्यापारहरू गर्छौँ, जति पनि दिमाग लगाएर बिजनेसहरू गर्छौँ, त्यहाँनिर बुधको विशेष भूमिका हुन्छ। र यसै प्रकारबाट अहिले व्यापार बिजनेस गर्नेहरू र दिमाग घुमाएर कुनै पनि काम गर्नेहरू, चाहे राजनीति होला, चाहे कुनै पनि कर्म होला, व्यापार होला, बिजनेस होला, विदेशको यात्रा होला, कुनै पनि अन्य कर्महरू होलान्, त्यसमा चाहिँ यदि दिमाग घुमाएर यदि हजुरको काम गर्ने एउटा सोचाइ छ भने चाहिँ हजुरका लागि बुध ग्रहले एकदमै धेरै बौद्धिकता दिँदैछ, ज्ञान दिँदैछ, टेक्निक दिँदैछ, हजुरलाई काम गर्नका लागि विशेष टेक्निक दिँदैछ। त्यसैले गर्दा यो बुध ग्रहको राशि परिवर्तन सम्पूर्ण राशिलाई धेरै महत्त्वपूर्ण मानिनेछ। बाह्रै राशिफल राशिलाई नै विशेष फाइदा मानिनेछ मान्नका लागि, तर केही पर्सेन्ट अन्य राशिलाई धेरै फाइदा भएको कारणले गर्दा ती राशिहरूको बारेमा चाहिँ म टपक्क टिपेर हजुरको साथमा सुनाउँदैछु। हजुरको पनि यदि राशि परे भने कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सनुहोला। बुधको राशि परिवर्तनले कुन ग्रहलाई विशेष फाइदा छ त भन्ने कुरामा जानौँ। नम्बर 1 मा रहेको छ मिथुन राशि। मिथुन राशिलाई बुध ग्रहको राशि परिवर्तनले विशेष कुरा दिँदैछ, व्यापार बिजनेसमा लाभ दिँदैछ, आर्थिक उन्नतिका योगहरू अगाडि बढाउँदैछ र दिमाग, हजुरको ऋणै छ भने पनि दिमाग लगाएर तिर्नुपर्छ भन्ने एउटा भावना आउँछ। ऋण धन सबैको हुन्छ।
अब कोही बेइमानी बन्नुपर्छ, किन? किन भन्दा दिमाग नलगाएको कारणले गर्दा कति व्यक्तिहरू जिन्दगीभरि एउटाबाट पैसा लिनुहुन्छ, फेरि अर्कोबाट खोजेर उसलाई दिनुहुन्छ, उता ऋण उता हुन्छ, फेरि उता तिर्ने बेलामा उता तिरेर यसरी दिमाग बौद्धिक तरिकाले चलाउनुहुन्छ भने कतिले एकै ठाउँ ऋण लिने, त्यसलाई चाहिँ पुरानो बनाइराख्ने कारणले गर्दाखेरिमा चाहिँ त्यहाँनिर बौद्धिकता पुग्दैन। त्यसैले गर्दा यहाँनिर भनौँ भने मिथुन राशिका लागि एउटा बौद्धिकता प्राप्ति हुँदैछ। हजुरहरू जस्तो अवस्थामा भए पनि एउटा फाइदा लिन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ र व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने हजुरका लागि समयले काया पलट बनाउन सक्छ। यसै प्रकारबाट बुध ग्रहको राशि परिवर्तनले फाइदा रहेको छ। कर्कट राशिलाई पनि विशेष फाइदा रहेको छ। व्यापार बिजनेस र बौद्धिकता हजुरका लागि बढ्नेछ। त्यसै पनि हजुर अडैया शनिको अवस्थामा हुनुहुन्छ, त्यसै पनि बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ उनीलाई त्यो समयमा बाध्यात्मक परिस्थितिमा अथवा कुनै पनि काम बिग्रेको बेलामा, कुनै पनि झमेलाहरू उत्पन्न भएको बेलामा हजुरलाई कतैबाट थोरै पनि बुधको सपोर्ट रह्यो भने कतै न कतै सफलता हजुरले पाउनुहुन्छ। त्यसैले गर्दा हजुरका लागि चाहिँ यदि राम्रो तरिकाले कर्म गरेको खण्डमा, राम्रो तरिकाले सोचेर बुझेर काम गरेको खण्डमा यो समय भनेको एउटा मलामपट्टि लगाउने समय पनि हो, मलामपट्टिको समय पनि हो। त्यसैले गर्दा यो चिज हजुरका लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, धेरै नै राम्रो रहेको छ र हजुरलाई सफल बनाउनका लागि यो चिजले हजुरलाई धेरै भूमिका राखेको छ। कहिलेकाहीँ धेरै प्यास लागेको बेलामा थोरै कसैले पानी दियो भने पनि धेरै प्यास मेटिन्छ, त्यसको गुण धेरै देखिन्छ। हजुरलाई तिर्खा लागिरहेको छैन, हजुरलाई पानी कसैले दियो भने त्यति महत्त्व हुँदैन, तर बेसरी प्याकुल प्याकुल हुनुभएको छ, कसैले पानी दियो भने ओहो यसले मलाई तिर्खा लागेको बेलामा पानी दियो भनेर हामीले गुणलाई बिर्सिँदैनौँ। यसै प्रकारबाट कर्कट राशिले पनि गुण नबिर्सिने समय छ, त्यसैले गर्दा राम्रो छ। कन्या राशिलाई पनि बुधको राशि परिवर्तनले एकदमै राम्रो छ। बौद्धिकता बढ्दैछ, ज्ञान बढ्दैछ, कलात्मक चिजहरू बढ्दैछन् र व्यापार बिजनेसको योग हजुरका लागि विशेष राम्रो रहनेछ, उन्नतिपूर्ण रहनेछ र जीवनमा हजुरले पनि काया पलटको अवस्थालाई अगाडि बढाउन सक्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको पनि समय केही अडैया शनिको प्रभावको कारणले गर्दा के गरौँ कसो गरौँ, आरोप प्रत्यारोपहरू गन्जागोलमा अलि धेरै घुलमिल हुनुभएको होला। यो समयमा थोरै पनि बुद्धि आयो भने, विवेक आयो भने हजुरले पनि केही गर्न सक्नुहुन्छ। हजुर अहिले चाहिँ बुद्धि र विवेकको प्यासी हुनुहुन्छ। कसैले केही सानो कुरा हजुरलाई दियो भने पनि धेरै गुण शून्यमा हुनुहुन्छ। त्यसैले गर्दा हजुरका लागि यो समय धेरै नै महत्त्वपूर्ण मानिन्छ र यो समयले हजुरलाई धेरै नै काया पलट गर्नेछ र हजुरलाई धेरै मलामपट्टि लगाउनका लागि एउटा भूमिका खेलिरहेको छ वृश्चिक राशिका लागि पनि। र अर्को राशि रहेको छ मकर राशि। मकर राशि पनि साढे सातीको समय, त्यसै पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, सञ्चित धनको नाश हुनेको समयमा हुनुहुन्छ। जेठको 15 सम्म व्यापार बिजनेसहरूमा लाभ हुँदा अथवा कुनै न कुनै बौद्धिक चिजहरू हजुरको सामुन्नेमा आउँदा, कुनै पनि ज्ञानका चिजहरू हजुरको सामुन्नेमा आउँदा हजुरलाई पनि सायद मलामपट्टि लाए भन्दा पनि अझै धेरै न्यानो आनन्द हुन्छ होला चलाएको घाउमा। त्यसैले गर्दाखेरिमा चाहिँ मकर राशिलाई पनि बुध ग्रहको राशि परिवर्तनले एउटा बौद्धिकता चिजहरू दिँदैछ, एउटा सोचाइमा परिवर्तन ल्याउँदैछ र एउटा सत्य चिजलाई हजुरका लागि अवश्य पनि हजुरको साथमा राख्दैछ। यसै प्रकारबाट अर्को राशि रहनेछ मेष राशि। मेष राशिलाई पनि बुध ग्रहको राशि परिवर्तनले विशेष लाभ रहेको छ। बौद्धिक चिजहरू अगाडि बढ्नेछन् र सुख शान्ति समृद्धिका योगहरू पनि अगाडि बढ्नेछन्। र बुध ग्रहले सबै चिजमा लाभ दिँदैन, सबै चिजमा करोडपति बनाउँदैन, तर दिमाग घुमाएर गर्ने कामहरूमा चाहिँ विशेष लाभ दिन्छ। जस्तै IT इन्जिनियरिङहरू भयो, जग्गाका कामहरू होलान् होइन, दिमाग घुमाएर गर्ने कामहरू के हुन्छन् त त्यस्ता हरेक कर्महरू हुन सके दिमाग धेरै लगाउनु पर्ने कामहरू, व्यापार बिजनेसमा पनि एउटा टेक्निक लगाइयो भने विशेष आम्दानी हुन्छ। त्यस्तो टेक्निकको क्षेत्रमा चाहिँ बुधले, किनकि बौद्धिक ग्रह हो, ज्ञानको ग्रह हो, हजुरलाई विशेष ज्ञान दिएर हजुरको समयलाई काया पलट बनाउन पनि सक्छ। ती व्यक्तिहरूका लागि जो एउटा कामको योजनामा हुनुहुन्छ, अब कामै गर्नुहुन्न, मेहनतै गर्नुहुन्न, कतिखेर भाग्य चम्केला भनेर टुवा पर्दै घरको बारदेलीमा बसिराख्नु भएको छ भने, बरन्डामा बसिराख्नु भएको छ, कौसीमा बसेर बसिराख्नु भएको छ भने त हजुरलाई धेरै चिजहरू लाभहरू बुधले नदेला, तर ती मेहनत गर्न हुमिएका व्यक्तिहरूलाई भने केही न केही राहत दिनेछ र यो भिडियोको मर्मलाई ती व्यक्तिहरूले बुझ्नुहुनेछ जो कर्मशील हुनुहुन्छ, जो मेहनतशील हुनुहुन्छ। र भिडियोलाई धेरै सेयर गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।